यो चिन्दै नसक्ने मान्छे। यसको यो ज्यान ठुलो भएर अनि यो अलिक टाइट भएछ क्या। त्यो भित्रको सर्ट खोलेपछि त ठिकै हुन्छ।
पुग्छ मेरो।
यो बाइकको खुट्टा पुग्छ तेरो?
अँ।
कस्तो हो त्यो भनेको चाहिँ फेरि?
त्यो नै खुट्टा पुग्छ कि, हेर्नु न।
गीत मार्न। यो बाइकको खुट्टा पुग्छ अरे यसलाई। है पुगेको। है, है पुगेको, है। है पुगेको। ल, ल, ल। ल, 18 वर्ष भएपछि चलाउने लाइसेन्स निकालेर। ल।
हल्का रहेछ त्यो।
ल गाइस, हामी चाहिँ ऊ माथि जान्छौँ, टक्क लाएर माथि फुपूलाई भेटेर कहाँसम्म पुगिन्छ हेरौँ गाइस। सुन्तला फलिसकेको अरे, छक्क पर्नु यार। ए, अहिले त धेरै फल्यो यार सुन्तला। यो पालि 2 लाखको बेच्छ होला। गाइस, कमेन्ट गर्नु त, यो पालि 2 लाखको सुन्तला बेच्छ होला नबेच्छ होला। कहाँबाट आउँछन् किन्न होइन? लास्ट कममा लान्छन् यार। यहाँ बाहिर लगेर 100, 150, 50मा बेच्छन्, यहाँ 60 रुपियाँ, 50 रुपियाँ किन्छन् यार किलोलाई यार। अब आफै लगेर बेच्नु पर्ला त पर्छ न।
क्रेटमा हाल्ने।
अँ, क्रेटमा हाल्ने।
भर्खर भर्खर त अहिले त्यत्रो ठुलो हुन लाग्यो त, एक दुई वर्ष त त्यो नै हुन्छ।
अनि उहाँ पोखरा लगेर राख्ने तल गोदाम बनाएर अनि बेच्ने ड्याम कि ड्याम। दुई तिन पाँचवटा जति रुख राख्ने, आफन्तलाई पठाइदिने, अरू बेच्ने झ्याम झ्याम लाएर। यो जेठाहरूसँग मिलेर लगेर बेच्न पर्छ कि या। हो केटा? जेठाहरूसँग लगेर। हामीले चाहिँ गाइस गाडी यहाँ राख्दैछौँ टक्क हेर्न। गाडी पार्किङ गर्ने ठाउँ फेरि यस्तो स्ट्यान्डर्ड छ कि यो काहीँ स्वर्गमै राखे जस्तो छ। टक्क लाएर। अरे बस। कि खोलिदिनु पर्ने र खरायोलाई नि?
हजुर?
खोलिदिनु पर्ने र तँलाई नि? हेलमेट अलिक माया गरेर राख्ने यार, 1 लाखको हेलमेट हो यार। ल गाइस, गाउँतिर सर डुल्दै हामी कहाँ जाने भनेर बसेको छौँ, कहाँ पुगिन्छ अब हामीलाई गन्तव्यको गाडीले चाहिँ कहाँ पुऱ्याउँछ भन्ने त्यो चाहिँ हामी निदो छैन हाम्रो। गाडी हल्ले फेरि अफरोडमा गुल्टाङ्गा खरायोले नि मोबाइल खसाल्यो, प्रशान्तले नि मोबाइल खसाल्यो, खरायोले बाल्टिनलाई चाहिँ त्यहाँ धुने भनेर भनेको छौँ गरे। अब let's see, कहीँ जाँगर लागेको छ भने गाडी हल्का पुसपास पारेर आउनु पर्ला हामी सोचेको छौँ। त्यहाँ लानु त मिल्दैन होला गरे। एकछिन फुपू कहाँ गएर फुपूहरूलाई भेटेर अनि त्यहाँबाट लाग्छौँ फेरि हामी कतै कतै। अनि हामीलाई पानी पऱ्यो भने हामीलाई मतलब छैन, किन मतलब छैन भन्नु अब हामीसँग गाडी छ, गाडी। टक्क गाउँतिरको भ्यू हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त गाइस। ल गाइस, फाइनली यहाँ फुपूकोमा आएको। यो भोटो गाउँ डुलेर यहाँ फुपू कहाँ बसेखा बसेखा अस्ति देख्नु। फुपूले, खासमा फुपूले नै पल्काएको हो यसलाई, बिस्कुट दिने, खान दिने, अनि जहाँ खान बाटै पल्किन्छ त। उहाँ एक्लै भयो, यहाँ मान्छे हेर्न पायो।
गाउँलेले खुवाउँछ नि तेरो समाजलाई, गाउँ गएर डुल्छ, अन्त कहाँ त मैले खुवाउँछु।
ल, यहाँ फुसाउने हुन्छ, सन्चै हुनुहुन्छ फुसाउ?
सन्चै छ।
कपाल त फुलेछ त, कपाल त।
हँ?
कपाल त फुलेछ त।
अन्त कति अहिले त अब फुल्ने नै झन्।
फुल्ने छैन, पाक्ने बेला भयो।
पाक्ने बेला भयो।
कति वर्ष हुनुभयो अरे फुसाउ?
72।
72 हुनुभयो। फुपू कति हुनुभयो?
म 65।
65। हाम बाबा कति?
खै तेरो बाबा 24 साले हो।
60 पुग्यो भनेर गफ खान्छन् त अझ।